यो पानी पर्नाले गर्दा चाहिँ धेरै नै बिजोग भएको छ, खास गरी नानीहरूको लागि। नानीहरूलाई स्कुलबाट ल्याउन र लान चाहिँ धेरै साह्रो परेको छ। हाम्रो यहाँको बाटो अलिकति पानी पर्दाखेरि त हिलो हुने, झन् अहिले त कन्टिन्यू पानी पर्नाले गर्दा चाहिँ यो बाटो पार गराउन नानीहरूलाई धेरै साह्रो पर्छ। आज त मैले मेरो छोरीलाई स्कुल पठाउँदाखेरि जुत्ताको माथिबाट यसरी पोलिथिन बाँधेर अनि यो हिलो पार गराएँ। यति कष्ट हुन्छ नि के भन्नु। अब चप्पल लगाएर पठाऊँ न भन्दाखेरि स्कुलमा गाली गर्नुहुन्छ र जुत्ता लगाएर पठाउन पनि यो बाटोदेखिबाट सोच्नुपर्ने हुन्छ। र अब के गर्न सकिन्छ होइन भन्नु त, पानी नपर्दै पनि हुन्थ्यो भने जस्तो खालको लाग्छ। तर एकतिरबाट हेर्न जाँदाखेरि किसानहरूको लागि कति राम्रो भएको छ। बिचरा उहाँहरूले खेती गर्न पाउनु भएको छ, एउटा आश हराइसकेको थियो खेतीहरू रोप्न पाइँदैन होला भनेर, तर पानी पर्नाले गर्दा एउटा आश फेरि जागेको छ। हाम्रो लागि चाहिँ नराम्रो भएको छ पानी पर्नाले गर्दा। कुनै एउटा चिजले कसैलाई नराम्रो गर्दैछ भन्दैमा सबैजनाको लागि त्यो चिजले नराम्रै हुन्छ भन्ने खालको पनि कुरो छैन। हाम्रो लागि नराम्रो भएको छ, तर किसानहरूको लागि कति राम्रो भएको छ, उहाँहरूले खेती गर्न पाउनु भएको छ। तर हाम्रो लागि चाहिँ यहाँ हेर्नु त, अलिकति केही गाडी घोडा आयो भने पनि यसरी फस्छ बाटोमा, अनि यति साह्रो पर्छ नि, अनि मान्छेलाई हिँड्न ओर्न यताउति गर्न पनि कति हो कति बिजोगको बिजोग यहाँ छ।
ओए, जोड लगा के। ठेलो, ठेलो। होइन, यस्तो बाटो कहाँ हुन्छ भन्नुहोस् त सबैजनाले, यस्तो बाटो कहाँ हुन्छ? होइन, यस्तो बाटो कहाँ हुन्छ भन्नु त? हामीलाई बाटो चाहिन्छ कि चाहिँदैन? यस्तो बिजोग हुन्छ पानी परेको बेलामा हामीलाई, हो कि होइन? बाटो चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ नि।
यस्तो बिजोग छ।
ऋतुले ढुङ्गा हाल्थ्यो होला नि त।
मैले सोधे जसरी त्यस्ता नेता मेम्बर कति आउनुभयो होला, बाटो चाहिन्छ कि चाहिँदैन? अगर चाहिन्छ भने यो सिनमा भोट दिएर हामीलाई जिताउनुहोस्, हामी पक्कै पनि तपाईँहरूलाई यो बाटो दिन्छौँ भनेर त्यसरी कति ठगुवा नेता वा मेम्बर आयो होलान्, तर कसैले दिएका छैनन् अहिलेसम्म चाहिँ। गर्नु त हामीले के गर्न सकिन्छ, उहाँहरूको माथि विश्वास गरिएको हुन्छ, त्यो विश्वास पनि उहाँहरूले तोड्छन्। गाइस, अब तपाईँहरू भन्नु त, यो बाटोको लागि मबाट के हुन सक्छ, म के गर्नुपर्छ त्यो भनिदिनुहोस् त, केही आइडिया छ भने।
मैले बोकेकी छु, यसमा लाउ छ गाइस। लाउ भएको झोला चाहिँ मैले बोकिरहेको छु। कहाँ सकिँदो रहेछ हौ?
लाउ देखेपछि चाहिँ लाउको झोला मै बोक्छु भनेर अनि पुरा ताम्सेर बोक्ने भयो कि धेरै भारी रहेछ, बोक्नै सकेन। दिदीले थोरै लाउ बोकेर आउनुभएको रहेछ। यहाँ चाहिँ दिदी बर्दुम्सादेखिबाट अब यतै घर बनाउनु अरे, अनि यता बसाइ सरेर आउनुभएको, धेरै सामानहरू थियो र त्यही ओसार्न हामी चाहिँ सबैजना सघाइरहेको थियौँ। त्यो सब गरिसकेको बादमा म चाहिँ गएँ सोमबारे बजार। आज अब सोमबार हाम्रो यहाँ बजार लाग्छ नि त। मेरो चाहिँ धेरै काम थिएन, एक दुईवटा काम थियो, त्यही कामले गइरहेको थिएँ।
बहुत राम्रो लाग्छ।
के अरे, के अरे?
तिम्रो भिडियो हेरेर नि बहुत राम्रो लाग्छ।
हो र?
बहुत लाइक दिएको पनि छ नि त अनि।
हो।
बुहारीले दिएका छन्।
धन्यवाद, धन्यवाद।
बहुत राम्रो लाग्यो, दुःखको हाल्नु, हेर्न पाइयोस्।
ल।
यसरी कतै निस्केर गएको बेलामा जुन तपाईँहरूले भन्नुहुन्छ नि तपाईँको भिडियो कस्तो मनपर्छ भनेर, त्यो वर्डले चाहिँ एकदमै खुसी दिन्छ, कति हो कति खुसी लाग्छ। र म चाहिँ अहिले बजार आइरहेको थिएँ। बजार आइपुगेर चाहिँ म यता टमाटर छान्न थालेँ। टमाटर चाहिँ म चाहिँ यहाँनिर हेरेरै छान्दै थिएँ, सबै गलेका जस्ता खालका छ चाहिँ, बेसी पाकेको लगायो भने धेरै दिनसम्म राख्न पनि मिल्दैन।
दोकान हुँदै त 60 छ, बजारमा त्यत्रो भन्छन्। 60 रुपियाँ गरेर दिनु।
कति, 1 केजी?
अँ, 1 केजी 60 रुपियाँ गरेर दिनु। कस्तो बेस राख्नु, म छान्छु।
बजारमा बेसी टाइम लागेन, एक दुईवटा सामानहरू लिनु थियो। म चाहिँ अहिले घरमा पनि आएँ त्यो सामानहरू लिएर। घरमा पकाइ बनाइ गरिसकेर म चाहिँ छोरीलाई स्कुल लिन भनेर जाँदै थिएँ। बाबा आज अलिकति बिजी हुनुहुन्थ्यो बाबाकै काममा, त्यही लागि मै लिन भनेर गएँ। र छोरीलाई अहिले लिएर पनि फर्किँदाखेरि चाहिँ मैले छोरीको जुत्ताहरू खोलिदिएर स्यान्डल लिएर गएको थिएँ, स्यान्डल लगाएर लिएर आएँ र स्यान्डलले चाहिँ सबै कपडा छिट्टाएर खत्तमै पारिछ। सो हुन्छ गाइस, आजको भिडियो चाहिँ म यतैमा एन्ड गर्छु। कस्तो के लाग्यो तपाईँहरूलाई जनाउनु होला। भोलि फेरि भेट हुन्छ अर्को नयाँ भिडियोमा। बाई।